साथीहरू, यति बेला जिम्मलनीले जिम्मललाई गोमालाई मेरै अगाडि गाउँबाट निकाल्नु भनेर भनेसँगै यति बेला जिम्मल र श्रीधर भने गोमालाई कसरी गाउँबाट निकाल्न सकिन्छ भन्ने कुरामा यति बेला नयाँ युक्ति भने लगाएका छन् भने उनीहरूले यति बेला गोमालाई गाउँबाट निकाल्ने तयारी भने यति बेला गरिरहेका छन्। त्यसको लागि उनीहरूले एउटा योजना बनाएका थिए र त्यसै योजना अनुसार उनीहरूले त्यो काम भने गर्न थालिसकेका छन्। त्यस्तै यता जुठे र जुनकिरीको विरुद्धमा सागर उत्रिए पछाडि यति बेला जुठे र जुनकिरीको हालत पनि एकदमै नाजुक हुँदै गइरहेको छ। के अब जुठे र जुनकिरी फेरि एक होलान् त? के सागरले अब फेरि जुठे र जुनकिरीलाई साथ देलान् या त नदेलान्? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा चोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई जुठे सिरियल एकदमै धेरै मनपर्छ र जुठे र जुनकिरीको मिलन जतिसक्दो चाँडो हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, जिम्मलको र गोमाको सबै कुरा जिम्मलनीले चाल पाए पछाडि यति बेला जिम्मलनीले भने जिम्मललाई जतिसक्दो चाँडो त्यो गोमालाई मेरै आँखा अगाडि यो गाउँबाट निकाल्नु नत्र राम्रो हुँदैन भनेर जिम्मललाई भनेसँगै यति बेला आफ्नो घर परिवार जोगाउनको लागि जिम्मल भने गोमालाई त्यो गाउँबाट निकाल्न भने लागेका छन्। हो साथीहरू, यति बेला जिम्मलले नयाँ आइडिया लगाएर भने गोमालाई त्यो गाउँबाट भने निकाल्न लागेका हुन्। गोमालाई गाउँबाट निकाल्नको लागि यति बेला कार्कीको प्रयोग भने श्रीधर र जिम्मलले गरिरहेका छन् भने गोमाको नन्द गौरीको प्रलोभन देखाएर यति बेला कार्कीलाई भने गोमाको नजिक गराइरहेका छन् जिम्मल र श्रीधरले। र उनीहरू नजिक भए पछाडि यति बेला र चाउरेलाई त्यो सबै कुरा भने जिम्मल र श्रीधरले देखाउनेवाला छन् र चाउरेको र गोमाको झगडा पारेर चाउरेले नै गोमालाई त्यो गाउँबाट लखेट्ने वातावरण यति बेला भने सिर्जना गरिरहेका छन् श्रीधर र जिम्मल मिलेर। साथीहरू, गोमा त्यो गाउँ छोडेर जाँदाखेरि ठिक होला या त नहोला, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। तर आफ्नो स्वार्थ पुरा गर्नको लागि जिम्मलले यो जे गरिरहेका छन् यो भने एकदमै ठुलो भुल भने गरिरहेका छन् र जिम्मलले नै यस्तो कदम चालिसके पछाडि पक्कै पनि गोमा भने अब गाउँ छोडेर भने जान बाध्य हुनेवाला छिन्। त्यस्तै साथीहरू, यता जुठेको र जुनकिरीको विरुद्धमा सागर उभिएसँगै यति बेला जुठे र जुनकिरीको पनि अवस्था एकदमै नाजुक हुँदै गइरहेको छ। जुठेले आरनको काम पनि छोडिसकेका छन् भने उता जुनकिरीको अवस्था पनि निकै नै नाजुक हुँदै गइरहेको छ। र यति बेला जिम्मल सागरले जुनकिरीलाई सम्झाए पनि जुनकिरी भने सम्झिन मानिरहेकी छैनन् भने एउटा प्रेमबाट बिछोड हुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरा त त्यो प्रेममा बिछोड भएको मान्छेलाई नै थाहा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ बुइनीको पीडा देख्न नसकेर सागरले पक्कै पनि जुठे र जुनकिरीलाई भने अब छिटै नै साथ भने दिनेवाला छन्। साथीहरू, सागरले जुठे र जुनकिरीलाई साथ दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हवस्, नमस्कार।